हेलो एभ्रिवान, सबैलाई स्वागत छ मेरो नयाँ भिडियोमा। I am back with new energy, new माइन्डसेटको साथमा। अब जुन अल नासरको हारले मलाई एक दुई दिन सदमामा नै राख्यो भनौँ न, त्यो कारणले गर्दा हिजो बार्सेलोनाको म्याच पनि हेरिनँ, मैले भिडियो पनि बनाएन र आफ्टर त्यो सदमापछि चाहिँ म्याच विक सेकेन्ड जुन रियल म्याड्रिड र बार्सेलोनाले एक एक म्याच खेलेका छन्, जुन बार्सेलोनाले लेभान्तेसँग पनि खेलेको थियो, जुन टिम पनि भर्खरै प्रमोट भएर आएको थियो र जुन टिमले चाहिँ बार्सेलोनाको अगेन्स्टमा राम्रो स्पिड देखाए पनि बार्सेलोनाले एउटा ब्युटिफुल कमब्याक गरेको छ। त्यसपछि लिएर रियल म्याड्रिड क्लिन सिट जित 3-0 को भिक्ट्री निकालेको छ रियल ओभिटोको अगेन्स्टमा र यो टिम पनि भर्खरै प्रमोट भएर आएको छ र यो दुईवटै म्याचहरू कस्तो भयो त यो भिडियोमा हामी चर्चा गर्नेछौँ। र तपाईँ मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ र भिडियोलाई लाइक सेयर गर्नुभएको छैन र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब भने पक्कै गरिदिनु। ब्याक टु हामी भिडियोतर्फ लाग्यौँ। सबैभन्दा पहिला हामी कुरा गरौँ बार्सेलोना भर्सेस लेभान्टे। र यो म्याच मैले अभियसली लाइभ हेर्न पाएन र त्यसपछि हिजो हेरेको थिएँ र त्यसपछि मैले बुझेको कुरा चाहिँ के हो भने अभियसली स्कोर लाइन हेर्नुहुन्छ भनेपछि जुन चाहिँ फर्स्ट हाफसम्म लेभान्टेले 2-0 डाउन गर्छ बार्सेलोना, त्यसपछि लिएर बार्सेलोनाले 3-2 को कहानी बनाउँछ। सेकेन्ड हाफ पछाडि जुन बार्सेलोनाले फर्स्ट हाफमा निकै नै जोर खेल्यो, त्यसपछि सेकेन्ड हाफमा एकदमै ब्युटिफुल खेल्यो र कमब्याकको स्पिड देखाएर गोल गर्यो। सबैभन्दा पहिलो कुरा फर्स्ट हाफमा झुर हुनुको कारण के थियो, हिजोको स्टार्टिङ 11मा पनि बार्सेलोनाले केही चेन्जेस भने ल्याए। जहाँ राफिनियाको कुरा गर्नुहुन्छ, राफिनियालाई क्याम्पमा खेलाएको थियो, यानि कि सेकेन्ड स्ट्राइकरको अथवा हाफ स्पेसमा गएर खेल्ने उनको रोल दिएको थियो, जुन ठाउँमा चाहिँ योभन्दा पहिला ओल्मो र फर्मिन लोपेज हुन्थ्यो, त्यो कुरामा चाहिँ चेन्जेस थियो। त्यसपछि लिएर राइट ब्याकमा कुन्डेको ठाउँमा चाहिँ इरिक गार्सिया थियो, जुन जुल कुन्डे र हामीले लमिन एमालको जुन कम्प्याक्टनेस देखेका छौँ, जुन उनीहरूको ओभरल्याप, जुन उनीहरूको कम्युनिकेसन, त्यो कुरामा पनि हिजो चेन्जेस थियो। त्यसपछि मिडफिल्डरमा फ्रेङ्की डियोङ थिएन, जहाँ चाहिँ कसाडो स्टार्ट गरिएको थियो स्टार्टिङ 11मा। त्यो भएर पनि कता न कता यी तिनटै पोजिसनमा, या त त्यो फर्मिन लोपेज अथवा ओल्मोको पोजिसनको कुरा गर्नुहोस्, त्यहाँनिर विकनेस देखेको थियो। कसाडो अथवा फ्रेङ्की डियोङ अथवा गाबी जोसुकै स्टार्ट गराए पनि त्यहाँनिरको कसाडोले स्टार्ट गर्दा त्यहाँनिर कतै न कतै डिफेन्सिभ वेमा पोर भइरहेको थियो बार्सेलोना। त्यसपछि राइट ब्याक यानि कि त्यो इरिक गार्सियाले त्यति नराम्रो खेले भन्ने होइन मेरो भनाइ, इरिक गार्सियाले प्रोपर खेलेका हुन्, जति चाहिँ जुल कुन्डेको हुन्थ्यो त्यति चाहिँ भएको थिएन। यसरी चाहिँ फर्स्ट टाइप चाहिँ एकदमै विकनेस गएको थियो बार्सेलोनाको। र बार्सेलोनाको यो पनि हो कि फर्स्ट हाफ विक जानको कारण किनकि लेभान्टे अति लो ब्लक खेलेको थियो, लो ब्लक टिमसँग बार्सेलोनाको यो सिजन मात्र होइन, यो समस्या पहिलो सिजनदेखि नै हो। र बार्सेलोनाको समस्या सबैले पत्ता लगाएको छ, जहाँ अफसाइड ट्र्याप खेल्छ, त्यसपछि हाई इन्टेन्सिटी प्रेसिङ देखाउँछ, जुन तरिकाको उनीहरूको फास्ट अट्याकिङ छ त्यसलाई रोक्नको लागि one on only option role low block, जुन तरिकाको हिजो 6-5 को डिफेन्स खेलिरहेको थियो लेभान्टे, र त्यो डिफेन्स खोल्नको लागि उनीहरूलाई चाहिँ एउटा त्यो रफिनियाको ठाउँमा चाहिँ अभियसली त्यहाँनिर ओल्मो फर्मिन भइदिएको भए अझ बेस्ट म्याच देखिन्थ्यो कि जस्तो देखिन्थ्यो फर्स्ट हाफमा। किनकि रफिनियाले नराम्रो खेल्छ भन्दा पनि उसलाई चाहिँ त्यहाँ टेस्ट पिरियडमा ल्याइएको थियो। अभियसली त्यो पोजिसनमा खेल्छ, जब चाहिँ रासफोर्ड बार्सेलोनामा आउँछ भन्ने कुरा थाहा पाइसकेपछि त्यो पोजिसनमा चाहिँ रफिनियालाई खेलाउँछ भन्ने कुरा हाम्रो पहिल्यै नै माइन्डसेट थियो र त्यो पोजिसनमा टेस्ट गर्यो। त्यो हिसाबले गर्दा कतै न कतै हिजो केही हदसम्म गाह्रो। रफिनियाको जुन कभरेज एरियाको कुरा गर्नुहोस्, रफिनियाले डिफेन्सिभ वर्क रेटको कुरा गर्नुहोस्, बल रिटर्नको कुरा गर्नुहोस्, एभ्रिवेयर गरेको छ, तर लो ब्लकलाई चाहिँ खोल्नको लागि चाहिँ उसको चाहिँ भूमिका एकदमै कम रह्यो। त्यसपछि अर्को फरान टोरेसको कुरा गर्नुहुन्छ भने फरान टोरेसको चाहिँ केही हदसम्म मिस्टेक पनि भयो र त्यसपछि उसले चाहिँ पछि गोल गर्यो, तर ओभरअल रूपमा फरान टोरेसले त्यस्ता चान्स चाहिँ मिस्टेक गर्नुहुन्थेन भन्ने हो। त्यसपछि मार्कस रासफोर्ड अभियसली धेरै टाइम नखेले पनि जुन फर्स्ट हाफ खेल्यो र पास एकुरेसीको कुरा गर्नुहुन्छ भने 100 खेलेको छ र अझै पनि मार्कस रासफोर्डबाट जुन एक्सपेक्टेसन राखेका छौँ त्यो भने भएको थियो। त्यसपछि लिएर लमिन एमालको कुरा गर्नुहुन्छ भने लमिन एमाल फेनोमेनल, जुन बार्सेलोनालाई जिताउनको लागि जुन टिमको आइसोलेसन बनाएर राखेको डिफेन्सलाई खोल्नको कुरा गर्नुहोस्, या त त्यो लास्ट 90+ मिनट पछाडि गएर त्यो ओन गोल भयो भने त्यो पुरै टोटल कन्ट्रिब्युट चाहिँ लमिन एमालको छ। त्यसपछि त्यो फरान टोरेसको त्यो सेट पिसेसमा आएको ती एभ्री कुरामा चाहिँ लमिन एमालको हात छ। तर लमिन एमालको जुन खालको गेम प्ले थियो त्यो भने लेभान्तेको अगेन्स्टमा त्यति पोटेन्सियलको म्याच पनि देखेको थिएन। त्यसपछि लिएर हिजोको म्याचमा जुन तरिकाले चाहिँ बार्सेलोनाले 2 गोल खायो, 2 गोल नै लमिन एमालको खुट्टाबाट खुसिएर ल्याएको बल हो। किनकि लमिन एमालले हिजो एउटा के कुरा गल्ती गरेका थिए भने बल रिकभरतिर चाहिँ भागेका थिएनन्, जुन कुराले गर्दा चाहिँ लमिन यामालको कतै न कतै फल्ट भन्ने देखिएको थियो। र अरू कुरा गर्नुहुन्छ भने लमिन यामाल फेनोमेनल रह्यो। त्यसपछि लिएर जुन हिजोको ह्यान्डबल भएर पेनाल्टी बार्सेलोनालाई दिएको थियो, त्यो चाहिँ नेचुरल पोजिसनमा जसरी चाहिँ उसले चाहिँ बाल्देले लगेको थियो, जसरी डिफेन्डिङ गरिरहेको थियो, त्यो हिसाबले गर्दा त्यो चाहिँ पेनाल्टी थिएन है। First goal obviously Levante deserving थियो लिड लिनको लागि, जुन तरिकाले खेलिरहेको थियो त्यो हिसाबले गर्दा अभियसली डिजर्भिङ थियो। तर जुन सेकेन्ड गोल पेनाल्टीको थ्रुबाट दिएको थियो त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ थिएन। जुन लालिगाको रेफ्रीमाथि हामी जहिले पनि प्रश्न खडा गर्छौँ क्या, not just Barcelona, not just Real Madrid, यस्ता डिसिजनहरू अति नै अति नै ह्युज मिस्टेक भइरहेको हुन्छ होइन। अनि त्यो कुरा चाहिँ हिजो बार्सेलोना पनि त्यसमा चाहिँ शिकार भयो जस्तो मलाई चाहिँ फिल भयो। र तपाईँको ओपिनियनमा चाहिँ त्यो पेनाल्टी हुनुपर्थ्यो कि हुनुपर्थेन त्यो चाहिँ कुरा गर्नु। त्यसपछि गेम चेन्ज कहाँनिर भयो त, जब चाहिँ उसले चाहिँ गाबी र ड्यानी ओल्मोलाई ल्यायो त्यसपछि चाहिँ गेमको टेम्पो एकदमै एक्सेप्सनल भयो। र त्यसपछि सबभन्दा कुरा के गर्ने हो भने जुन पेड्रीको कुरा, जब चाहिँ अपोनेन्ट टिम लो ब्लक खेल्छ, जुन कुरामा चाहिँ आउट अफ the बक्सबाट long range short हान्ने प्लेयरको खाँचो पर्छ, जुन कुरा प्रिभियस इयरमा चाहिँ जब बार्सेलोनाले चाहिँ मिड सिजनमा गएर जसरी चाहिँ मिड टेबलका टिमहरूले बार्सेलोनालाई यति दुःख दिएको थियो कि नि, जुन कि बार्सेलोनाको प्रब्लम उनीहरूलाई थाहा थियो र त्यही अनुसारको लो ब्लक खेल्थ्यो। लो ब्लक खेल्दाखेरि उनीहरूको आउट अफ the बक्सबाट हान्ने प्लेयरहरू थिएन। जुन हिजो पेड्रीले गर्यो नि, आउट अफ the बक्सबाट सर्ट हान्यो नि, जुन तरिकाको त्यो सर्ट लग्यो नि, त्यो टाइपको प्लेयर बार्सालाई पनि निडेड छ। जुन हामी फेडे भालभर्दे भन्छौँ, त्यस्तो प्लेयर चाहिँ बार्सेलोनामा पनि चाहिएको छ। अब त हामीलाई पनि नेसेसरी भइसक्यो कि त्यो आउट अफ the बक्सबाट सर्ट लिने, जुन हामीले योभन्दा पहिलाको कुरा गर्नु छ भने डिन हाउसेन, इडर मिलिटाओ अनि चुआमेनी, त्यसपछि भालभर्दे, यी सबैले आउट अफ the बक्सबाट सर्ट लगिरहेको हुन्छ। र बार्सेलोनालाई पनि यदि यही खालको गेम प्ले खेलाउने हो भने त्यस्तो लङ रेन्ज सर्ट हान्ने प्लेयर चाहिएको छ। र हिजो पेड्री गोन्जालेसले त्यो गरेर देखायो र पेड्री गोन्जालेस फेनोमेनल रह्यो। र बार्सेलोनाको यो त किङ हर्ट नै हो पेड्री गोन्जालेस। र हिजोको म्याचको वान अफ the crazy सबै भनेको नै पेड्री गोन्जालेस थियो र उसको गोल मात्र नभएर अन्य कुरामा पनि पेड्री एभ्रिवेयर थियो। त्यो हिसाबले गर्दा बार्सेलोनाले एउटा जित निकालेको छ। तर अब यो सम्पूर्ण कुराहरू गर्दै गर्दा बार्सेलोना कतै न कतै त्यो डिफेन्स चाहिँ अति नै भल्नरेबल भइरहेको छ। झन् आराउ र कुबार्सीको कम्बिनेसन अझै पनि देखेका छौँ। हुन त लिगका केही म्याच मात्र भएका छन् र यही कुराले गर्दा यत्तिकै डिफेन्स सधैँ नै हुन्छ भन्ने त होइन, तर ओभरअल रूपमा दुईवटा म्याच हेर्ने हो भने जुन उनीहरूको डिफेन्स एक्सपोज भइरहेको छ, त्यसपछि उनीहरूको प्री सिजन र फ्रेन्डली म्याच हेरेका थियौँ, त्यहाँनिर उनीहरूले 3-4 गोल पनि खाएको छन्। हो, त्यो हिसाबले गर्दा कतै न कतै डिफेन्स भने अझै नै धरापमा छ बार्सेलोना। जुन बार्सेलोनालाई हामीले यति अगाडिसम्म देखिरहेको छौँ त्यो कुरालाई चाहिँ कतै न कतै बाधा बन्ने चाहिँ सम्भावना चाहिँ डिफेन्स भने हुनसक्छ। र ओभरअल रूपमा 3 पोइन्ट एड गरेको छ, कमब्याकको स्पिरिट देखाएको छ र जित निकालेको छ र त्यसको लागि बधाई छ। त्यसपछि अर्को म्याच रियल म्याड्रिडले क्लिन सिट जित निकाल्यो रियल ओभिडोको अगेन्स्ट। अभियसली इन्टरटेनमेन्टको कुरा गर्नुहुन्छ, गोल स्कोर मात्र पछि भाग्नुहुन्छ भने केही पनि थिएन, किनभने लास्ट दुईवटा गोलको कुरा गर्नुहुन्छ भने त 80 मिनट पछाडिका भएका छन्, जब चाहिँ भिनिसियस जुनियर चाहिँ छिर्छ, त्यो अप्रोचमा अझै पनि छैन। तर मलाई यहाँ सबभन्दा ठुलो कुरा के लाग्छ भने हामीले दुईवटै म्याचमा गोल कन्सिस्ट गरेका छैनौँ, किनकि हामीले क्लिन सिट गरिरहेका छौँ। मलाई जहाँसम्म लाग्छ ट्रिभो कर्टुवालाई सर्ट एकदमै खतरा, मतलब हुन्छ नि डेन्जर तरिकाले सर्ट पनि सेभ गरेको सायदै 2-3 भन्दा बढी छैन दुईवटा match. This is the positive thing, किनकि हामी डिफेन्सिभली अर्गनाइज भइसकेका छौँ, जुन चाहिँ प्रिभियस म्याचमा मैले भनेर आएको थिएँ त्यो कुरा हामी यो दुईवटै म्याचमा देखिसकेका छौँ रियल म्याच। त्यो हिसाबले गर्दा म सबभन्दा पोजिटिभ कुरा त्यहाँ छ। त्यसपछि अन the बलमा त पहिलेकै जुन पोजिसन बेस फुल होल कन्ट्रोलको साथमा खेलिरहेको छ। त्यसपछि सबैभन्दा हिजोको म्याचमा हामीलाई सकिङ दिएको भनेको स्टार्टिङ 11, रोड्रिगोलाई स्टार्ट गराउनु, त्यसपछि लिएर ट्रेन्टलाई बेन्चमा राख्नु, त्यसपछि लिएर भिनिसियस जुनियरलाई ट्रेन्टमा राख्नु, कार्भाललाई स्टार्ट गराउनु, त्यसपछि इडर मिलिटाओलाई बेन्चमा राख्नु, एन्टोनी रुडिगरलाई स्टार्ट गराउनु, यी जस्ता कुराहरूले चाहिँ हामी यो कुरा चाहिँ बुझ्न सक्छौँ कि जसरी चाहिँ जाबी अलोन्सोले भनिरहेका छन् मेरो स्टार्टिङ 11 यही फिक्स छ भनेर, अहिले पनि फिक्स छैन, अझै म जान्छु कतिखेर कुन प्लेयर आवश्यक पर्छ त्यही अनुसारको स्टार्ट गराउँछु भनेर भनेका छन्। त्यो पनि एउटा गुड थिङ हो होइन, किनभने सबै प्लेयरले चान्स पाउँछ, सबै गर्छन्। र योभन्दा पहिला रोड्रिगोले जब चान्स पाएन, हामी रियल म्याड्रिडका फ्यानहरू त इमोसनल अट्याच थियौँ, त्यसपछि अन्य फ्यानहरूले पनि रोड्रिगो त रियल म्याड्रिड बस्न डिजर्भै गर्दैन भनेर भनेका थिए। त्यो हिसाबले गर्दा रोड्रिगो स्टार्टिङ 11मा आउन डिजर्भ गरेर हिजो गऱ्यो पनि र उसको माझ होइन, अभियसली गोल निस्केन होला, एसिस्ट निस्केन होला, त्यो छुट्टै कुरा, अर्को पार्टको कुरा, तर उसले खेल्दासम्म चाहिँ उसले चाहिँ एक्सेप्सनल जब गरे, या त त्यो बल कटब्याकको कुरा गर्नुहोस् या त उसले आफ्नो फुटवर्क देखाएको कुरा गर्नुहोस्। डिबक्समा यार अन्डर कन्फिडेन्स छँदै थिएन क्या, यत्रो बेन्च भरेर कुनै प्लेयरहरू अन्डर कन्फिडेन्ट हुन्छन् कि आफूलाई प्रुभ गर्नु छ, that's why हतोत्साहित देखिन्छन्। त्यो भने हिजो थिएन। रोड्रिगो काम थियो, चिल थियो र खेलेको थियो। र आफ्टर the match Xavi अलोन्सोले भनेको छ कि I am positive with Rodrygo. हो, त्यही हो हामीलाई चाहिएको पनि त्यही हो, किनभने भिनिसियस जुनियरलाई पनि थ्रेड हुनु। जुन हिजो भिनिसियस जुनियर बेन्च बस्छन्, जुन लास्ट 30 मिनट आइसकेपछि इम्प्रेसिभ म्याच खेल्छन् होइन। अभियसली म अहिले नै ओभरहाइप गर्दैन भिनिसियस जुनियरको एउटा म्याच आयो भनेर। I hope भिनिसियस जुनियरको यो म्याच नै टर्निङ पोइन्ट होस् होइन। हिजोको म्याचमा 30 मिनट खेलेको छ, 30 मिनटमा 1 गोल 1 एसिस्ट, मास्टर क्लास होइन। र भिनिसियस जुनियर जब चाहिँ थ्रेट हुँदैन तबसम्म भिनिसियस जुनियरको जुन 10x वाला छ नि त्यो आउँदैन जस्तो लाग्छ। That's why Rodrigo र भिनिसियस जुनियरलाई कम्पेयर गर्नुभन्दा पनि को राम्रो छ, कसलाई स्टार्ट गराउनु छ भन्दा पनि यो दुईवटा चाहिँ हाम्रो ब्याकअप पनि हो र यो दुईवटा चाहिँ एकअर्काको लागि कम्पिटिसन हो। That's why यो दुईवटै आफू चाहिँ स्थान बनाउनको लागि कम्पिटिसन गर्नुहुन्छ। That's why म एकदमै पोजिटिभ छु। त्यसपछि Kylian Mbappe, you can stop Real Madrid, you can not stop Kylian Mbappe. दुई म्याच नम्बर 10 को साथमा 3 गोल गरिसक्यो। हिजोको म्याचमा घोडा दौडाइ रेस, त्यसपछि लिएर उसको त्यो दुईवटै गोल एक्सेप्सनल क्या हुन्छ नि। उसको फिनिसिङको कुरा गर्नुहुन्छ भने त यति खेल निकाल्छ, यति मिठो तरिकाले गर्छ जुन कुरै छोडिदिनुहोस्। हो, हाम्रो कमी कमजोरी छन् जुन चाहिँ हामी बक्समा प्रेजेन्स हुने हामीसँग प्लेयर छैन, तर मलाई जहाँसम्म लाग्छ त्यो प्रब्लम हामीसँग सोल्युसन हुन्छ। हाम्रो गोन्जालो गार्सिया आउँदैछ, दुनियाँ आउँदैछ होइन। अहिले नै हामीले खासै बिग टिमसँग फेस गर्नु परेको छैन र हाम्रो अझै पनि एक दुईवटा म्याच हाम्रो बिग टिमसँग छैन। That's हामी अझै पनि हामीले करेक्सन गर्ने, हामीलाई सुधार्न मिल्ने धेरै कुराहरू छ है, जुन कुराले गर्दा हामी पोजिटिभनेस रहन सक्छौँ कि हामी धैर्यता गर्न सक्छौँ कि हामी ट्रस्ट गर्न सक्छौँ कि जाबी अलोन्सोको प्रोसेस होइन। हिजोको म्याचमा पनि जुन तरिकाले तपाईँको बल कन्ट्रोल थियो, जुन तरिकाको उनीहरूको डिफेन्डिङ थियो, सबै कुरा एकदमै क्रेजी। त्यसपछि लिएर मैले भनिहालेँ किलियन एम्बाप्पे बक्समा प्रेजेन्स नगरे पनि उसले इन्डिभिजुअली तरिकाले है, अथवा त्यसले इन बिहाइन्ड रन मारेर होस् या त त्यसले विङ्गरबाट चाहिँ बल खोसेर लिएर हानेको कुरा गर्नुहोस् या त अपोनेन्ट टिमलाई चाहिँ खलबलाको कुरा गर्नुहोस् र आफ्नो पोजिसन सिफ्ट गरेको कुरा गर्नुहोस्, यो हिसाबले गर्दा किलियन एम्बाप्पेको पनि फेनोमेनल। त्यसपछि लिएर मलाई जहाँसम्म लाग्छ चुआमेनी यो पटकको हाम्रो स्टार्टिङ 11मा अनटचेबल रहन्छ जस्तो लाग्छ क्या। हिजोको म्याचमा होइन, सबैभन्दा त्यो सबै कुरामा क्या एभ्रिवेयर चुआमेनी खतरा छ क्या। हामीले हुन्छ नि त्यो इन्भिजिबल तरिकाले कुनै प्लेयरले काम गर्छ भने त्यो चुआमेनी हो। त्यति भालभर्देको कन्ट्रिब्युट छैन, किनभने भालभर्देको कन्ट्रिब्युट हामीले त्यति देखेका छैनौँ। यसको मतलब होइन कि भालभर्दे नराम्रो भन्न खोजेको होइन। जुन मिडफिल्डमा चाहिँ जुन हाम्रो अहिले स्टार्ट गर्ने कुरा छ त्यसमा चाहिँ मलाई जहाँसम्म लाग्छ चुआमेनी अनटचेबल छ। जुन तरिकाले उसले डिफेन्डिङमा हेल्प गरिरहेको छ, जुन तरिकाले चाहिँ लिङ्कअप प्लेमा गरिरहेको छ, जुन मिडफिल्डमा बल कन्ट्रोलको कुरा हेर्नुहोस्, everywhere Tchouameni one of the exceptional रह्यो हिजोको म्याचमा पनि। त्यसपछि आर्दा गुलरले फाइनल्ली हिजोको म्याचमा एउटा ब्युटिफुल एसिस्ट प्रड्युस गर्न पुग्यो र त्यसपछि ल मस्ट चान्स क्रिएट गर्ने प्लेयर पनि हिजोको म्याचमा चाहिँ आर्दा गुलर बनेको छ। That's why I am happy. त्यसपछि लिएर स्टार्ट चेक गर्नुहुन्छ भने पनि एक्सिस जेनेरेटको कुरा गर्नुहोस्, सडन टार्गेटको कुरा गर्नुहोस्, पोजिसनको बेसको कुरा गर्नुहोस्, एरियल डुअलको कुरा गर्नुहोस् होइन। हामी इभन यो लालिगामा पनि हामी एक्सिस जेनेरेटमा बेस्ट छौँ। अनि त्यसपछि क्लिन सिट त हाम्रो लागि अझ वान अफ the best हो क्या। त्यो हिसाबले गर्दा हामी केही हदसम्म एकदमै बबाल छौँ। त्यसपछि डिन हाउसेनको कुरा अनि त्यसपछि लिएर अरू कुरा गर्नुहुन्छ भने अति करेरा, त्यो अल्भारो करेराको कुरा गर्नुहोस्, एभ्रिवेयर खतरा। त्यसपछि मस्टुटानोको अझै पनि म चाहिँ खतरा चाहिँ भन्दैन, तर यो प्लेयर कन्फिडेन्स छ क्या। रियल म्याड्रिडमा आएको छ, दुईवटा म्याच खेलेको छ, अस्तिको डेब्यू म्याच हो र आज स्टार्टिङ 11मा परेको छ, जुन चाहिँ ब्राहिम डियाजलाई चाहिँ रिप्लेस गरेर। त्यसमा पनि त्यो चाहिँ जुन तरिकाले उसले कन्फिडेन्स देखाएको थियो त्यसलाई चाहिँ ह्याट्सअप गर्छु। हो, धेरै बिग चान्स क्रिएट गर्न पाएन र बिग मुभमेन्टहरू क्रिएट गर्न पाएन, तर जुन तरिकाले उसले डिबक्समा लिएर जुन तरिकाको कन्फिडेन्स देखाएन त्यो चाहिँ मलाई मन पऱ्यो है। सबभन्दा ठुलो कुरा मेन्टालिटी र कन्फिडेन्स भन्ने प्लेयरमा चाहिन्छ है। यो कुराले गर्दा हिजोको म्याचमा एभरेज क्वाइट रह्यो उसको लागि पनि। त्यसपछि मलाई एउटा कुरा के मिसिङ भइरहेको छ भने अब जुड बेलिङम है, जुड बेलिङम आइसकेपछि अट्याकिङ मिडफिल्डर खेल्छ र त्यसपछि जुन चाहिँ हाम्रो लो ब्लक टिमहरू आउँछन्, जुन तरिकाले हामी पोजिसन बेस खेलिरहेको छौँ, बल कन्ट्रोल खेलिरहेको छौँ, त्यहाँनिर चाहिँ लो ब्लकलाई चाहिँ चिर्नको लागि चाहिँ Jude Bellingham one of the best player बन्न सक्छ मलाई लाग्छ होइन। किनभने त्यसपछि चाहिँ आर्दा गुलरलाई हामीले राइट विङ्गरमा पनि हाल्न मिल्यो र मस्टुटानो र आर्दा गुलरलाई एक्सचेन्ज गर्न पनि मिल्यो, त्यहाँनिर हाम्रो डियाज पनि छ। त्यो हिसाबले गर्दा हाम्रो टिम त डेप्थ छ, र अझै पनि कति करेक्सन गर्नुपर्ने कुरा त छन् र अझै पनि बिग म्याच नभए पनि धेरै कुराहरू चेन्जेस हामीले देखेका छौँ। जाबी अलोन्सो बल देखिरहेको छौँ र सबै कुरा एकदमै ब्युटिफुल वेमा गइरहेको देखिरहेको छौँ। तर पनि स्टिल हामी अझै मुभमेन्टमा वेट गरिरहेको छौँ। द्याट्स चाहिँ सबभन्दा ठुलो कुरा भनेको हिजोको म्याचमा 3-0 जुन क्लिन सिट जित, भिनिसियस जुनियरको एउटा बवाल स्पिरिटको म्याच, त्यसपछि लिएर किलियन एम्बापेको अनस्टपेबल पर्फर्मेन्स र चुआमेनीको चाहिँ इन्भिजिबल पर्फर्मेन्सले गर्दा चाहिँ म चाहिँ एकदमै खुसी छु। र त्यसपछि अभियसली एकदमै पोजिटिभ भाइब्स दिएको छ रियल म्याड्रिडलाई। र हिजोको म्याचमा सबैभन्दा खतरा गोल चाहिँ कुन लाग्यो त्यो चाहिँ कमेन्टमा गएर कमेन्ट गर्नुहोला। यस्तै भिडियो ल्याएर फेरि आउने बाचाका साथ अहिलेलाई छुट्टिन्छु। Bye bye, thank you.